ल हेर्नु है, छालाको क्यान्सर, यहाँ छालाको क्यान्सर भएर हजुरहरूले हामीले नानीलाई 3 दिनसम्म लाइभमा राख्दाखेरि हाम्रो आइडी सस्पेन्ड भइदियो, गिफ्टिङ सस्पेन्ड भइदियो। 50,000 भयो है, यो 50,000 1 लाख भयो। अनि यसमा चाहिँ 49,000 है, यो हेर्नुहोस् साथीहरू।
नानीको उपचारहरू गर्ने अनि यो थेरापीहरू गर्नुपर्छ, अझै आँखाबाट पाइप पनि निकाल्नुपर्छ त्यो।
ए सम्पूर्ण सहयोगी दाताहरूलाई नमस्ते भन्न चाहन्छु। हामीले 12 बर्दिया नगरपालिका वडा 3 बानिया भाटकी 5 वर्षीय छोरी समिरा थारू जुन छालाको क्यान्सर भएको बिरामीलाई हामीले 3 दिनसम्म सहयोग रकमहरू जुटाउँदै आइरहेको थियौँ टिकटक लाइभमा। यसै गरी हामीले सहयोगहरू जम्मा गरिसकेको छौँ। हजारौँमा एकजना हुन्छन् सहयोगी दाता भनेको र उहाँहरूले सहयोग गरिदिनु भएको छ। टोटल गरेर उहाँहरूलाई 1,49,710 रुपियाँ चाहिँ हामीले जम्मा गर्न सकेको छौँ 3 दिनको लाइभले है। ल हेर्नु है, छालाको क्यान्सर, यहाँ छालाको क्यान्सर भएर हजुरहरूले हामीले पहिले पनि भिडियो देखाएको थियौँ, पुरै घाउ घाउ छ बिचरा 5 वर्षको एक्लै छोरी, अनि हामीसँग एकदम हारगुहार माग्नुभयो, त्यही भएर हामी लाइभमा राखेको थियो। र यसै क्रममा के भइदियो भने नानीलाई 3 दिनसम्म लाइभमा राख्दाखेरि हाम्रो आइडी सस्पेन्ड भइदियो, गिफ्टिङ सस्पेन्ड भइदियो। हामीले ट्रेजर बक्स राख्नलाई गाह्रो भयो, गिफ्टिङ आए पो ती गिफ्टिङले हामीले ट्रेजर बक्सहरू राख्ने, तर सानी नानीलाई लाइभमा राख्नलाई एकदम गाह्रो भयो। त्यही भएर क्षमा माग्न चाहन्छौँ, किनभने हजुरको छोरी लाइभमा राखेर हामीले सहयोग जम्मा गर्न सकेन, नरिसाउनु होला। हाम्रो बिटु फ्यामिली सम्पूर्ण सहयोगी दाताहरू धेरै भगवान रूपी मन भएका 1,49,710 रुपियाँ जम्मा भएको छ है। हेर्नुहोस् त, यो 50,000 भयो है, यो 50,000 1 लाख भयो। अनि यसमा चाहिँ 49,000 है, यो हेर्नुहोस् साथीहरू, 49,710 रुपियाँ चाहिँ यहाँ छ। ठ्याक्कै 1,50,000 हुनुलाई 300 मात्रै कम हो। तपाईँलाई चाहिँ यो 1,49,710 रुपियाँ चाहिँ यो सहयोगी दाताहरूले दिनुभएको है। उहाँहरूले नै छोरीको लागि उपचारको लागि रकमहरू दिनुभएको हो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो छोरीको लागि सबैजनाले सहयोग दिनुभयो र अब यो सहयोगले अब नानीको उपचार गर्नमा मलाई अब राम्रो हुन्छ, सहयोग गर्नुभयो। मेरो नानीको अब उपचार गर्ने औषधि किन्नेमा सबै गाह्रो भइरहेको थियो। अब धेरै सबैजनाले सहयोग गरेर मलाई धेरै गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो पैसाले नानीको उपचारहरू गर्ने अनि यो थेरापीहरू गर्नुपर्छ, अझै आँखाबाट पाइप पनि निकाल्नुपर्छ त्यो।
ए।
अनि धेरै अब औषधिहरू त यसको अझै धेरै टाइम लाग्छ। अनि अब जति सहयोग भएछ यतिमा अहिले।